वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। अबको 18 महिनासम्म राहु र केतु करिबन एक राशिमा रहनेछन् र एक राशिमा रहँदाखेरि 18 महिनासम्म राहु र केतुले वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई कस्तो असर गर्दछन् अथवा वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई नकारात्मक असर पर्छ या सकारात्मक असर पर्छ, शुभ अशुभ के रहेको छ र यदि अशुभ छ भने यसको अशुभत्वबाट हामी कसरी जोगिन सकिन्छ भन्ने विषयमा विशेष रूपमा म तपाईहरुको माझ उपस्थित भएको छु। जो जो वृश्चिक राशि हुनुहुन्छ तपाईहरुले यो भिडियो नितान्त विचार गरेर नकाटिकन हेर्नुहोला, किनकि तपाईहरुको लागि 2082 साल अलिकति कठिन जस्तो नै देखिन्छ। त्यसकारणले यो भिडियोलाई नकाटिकन पूर्ण रूपमा हेर्नुहोला र कसरी समाधान गर्न पर्छ र कसरी समाधान गर्न मिल्छ भन्ने कुराहरूलाई पनि विचार र मनन गर्नुहोला, नत्र भने वर्ष अलिकति अन्यलमा पर्ने र यताको न उताको हुनुपर्ने अवस्थाहरू सिर्जना रहन्छ। किनकि हरेक वर्षमा एउटा न एउटा ग्रहले साथ दिएको अवस्थामा चाहिँ फल शुभ नै प्राप्ति हुने हो। तर तपाईहरुलाई चाहिँ यहाँ शुभ फल दिने ग्रहको अवस्था निकै कम भएको कारणले गर्दाखेरि तपाईहरुले के गर्न सक्नुपर्छ भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी अवश्यमेव गराउनेछु। यो कुरालाई विशेष रूपमा तपाईले विचार गर्नुहोला। र वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई राहु र केतुले कस्तो फल दिनेछन् त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने तपाईले भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो तपाईलाई महसुस हुन्छ भने आफ्नो जन्ममिति र समय कमेन्टमा राख्नुहोला, प्रश्न रूपमा खुलाएर हामी आगामी भिडियोमा विषयवस्तुको अन्त्यमा तपाईलाई चिना विश्लेषण गराउँछौँ। र तपाईहरू आफ्नो परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै रहने नै छ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। वृश्चिक राशि तपाईहरूलाई राहुले पनि अशुभ फल दिँदैछन्, केतुले पनि अशुभ फल दिइरहेका छन् र यसमा शनि ग्रहको पनि केही रूपमा अशुभ फल रहेको छ भने बृहस्पतिको पनि केही रूपमा अशुभ फल रहेको छ। समग्रमा वर्ष अलिकति कठिन रहन सक्दछ। नहडबडाइकन नआत्तिकन कार्य गर्न नितान्त जरुरी रहन्छ। त्यसकारणले मैले सुरुमा पनि भनेको छु, भिडियोलाई चाहिँ नकाटिकन हेर्नुहोला र तपाईले चाहिँ समाधान गर्नुपर्ने पक्षहरू के के छन् त्यसलाई पनि विचार गर्नुहोला भनेर बताउन गइरहेको छु। ग्रहहरू चलिरहन्छन् जीवनमा र नराम्रो फल राम्रो फल दिइरहेका हुन्छन्, तर त्यसको समाधान महत्त्वपूर्ण हो। समाधान गरिसकेपछि नराम्रोमा कमी आउँछ। जब नराम्रोमा कमी आउँछ भने मेहनतले पनि फल प्राप्ति गर्न सकिन्छ। त्यसकारणले यो कुरालाई विचार गर्नुहोला। राहुले तपाईहरूलाई अलिकति कमजोर बनाउँछ। यो समयमा जीवनमा अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था छ है भनेर बताइरहेको छ र आफ्नो घरको स्थिति र घरबाट छोडेर हिँड्नुपर्ने अवस्था पनि सिर्जना रहनेछ। एउटा अलिकति सकारात्मक पक्ष के मान्न सकिन्छ भने यदि कोही विदेश जानको लागि अगाडि बढ्दै हुनुहुन्छ भने विदेशको यात्रा सम्भव हुने अवस्थाहरू देखिएको छ, किनकि हल्का सङ्घर्ष गराए तापनि विदेशको यात्रामा केही सम्भावना देखिएको पनि छ, किनकि जन्मभूमि जन्मघर छोडेर हिँड्ने अवस्थाहरू पनि तपाईलाई गराएको छ। र अलिकति पारिवारिक ब्याकग्राउन्ड अलिकति बिग्रिरहेको छ भने जन्मभूमि र जन्म पैतृक सम्पत्तिमा गडबडी हुने अथवा चाहिँ पैतृक सम्पत्तिमा नमिल्ने, कुराकानी नमिल्ने, समस्या पर्ने, हैन, एकले अर्कालाई तानातान गर्नुपर्ने परिस्थितिहरू पनि अलिकति किचलो पहिलेबाट भइरहेको थियो भने अझ वृद्धि हुने सम्भावना रहेको छ है। त्यसकारणले यसको समस्या जति भने तापनि समाधानको उपाय पनि म बताउने छु। त्यही भएर हतोत्साहित र नआत्तिनु होला तपाईँहरू चाहिँ, किनकि राहुको अवस्थाले त्यो गर्ने देखिन्छ। र सामान्यतया मैले अहिले पनि भने विदेशको यात्राको लागि चाहिँ राम्रो नै रहन्छ, यात्रा सफल बनाउन सक्ने सम्भावना रहेको छ। यदि विवाहित हुनुहुन्छ भने ससुराली पक्ष अलिकति असन्तुष्टि हुन सक्छन् तपाईँबाट, चाहिँ रुष्ट प्रवृत्ति हुन सक्छन् र तपाईँले आफ्नो माता पिताको स्वास्थ्य अवस्था कि त कमजोर हुन सक्छ कि त स्वास्थ्य तपाईसँग सम्बन्ध अथवा परिवारजनसँगको अहिलेको सम्बन्ध तपाईको कमजोर रहन सक्दछ र परिवारका निम्ति या त आफ्नो सन्तानका निम्ति निकै कष्ट गर्नुपर्ने परिस्थिति पनि सिर्जना रहनेछ। पेसामा अलिकति दुःख कष्ट पनि प्राप्ति हुने या त पेसा परिवर्तन गर्नुपर्ने सम्भावना पनि यो समयमा तपाईलाई गराउन कोसिस गरिरहेको छ। तर आत्तिनु भने पर्दैन, मैले यसको समाधान भन्छु भनिरहेको छु, तर समाधान चाहिँ गर्नुपर्नेछ है। र अर्को कुरा, अब केतुले चाहिँ तपाईलाई कस्तो गराउँछ भन्दाखेरि केतुले तपाईले जे काम गरिरहनु भएको छ, अहिले जस्तो अवस्थामा हुनुहुन्छ हैन, त्यसबाट यो कामलाई परिवर्तन गराउन कोसिस गराउँछ या त त्यही कामलाई बढी सङ्घर्ष, पहिलाभन्दा अहिले बढी गाह्रो बनाउने, काम थपिने हैन, काम थपिने पैसा उही हैन पहिलाको जस्तै त्यो पनि हुन सक्छ है। किनकि अलिकति सङ्घर्ष गराउने, व्यापार व्यवसायमा मन्दी ल्याउने हैन, कमजोर बनाउने, पहिलाको जस्तो अहिले आएर नभइदिएको हो कि भन्ने महसुस हुने, आफन्तजन टाढिँदै टाढिँदै जाने, आफ्नै व्यक्तित्वहरूको शत्रुको सामना गर्नुपर्ने, यो अवस्थाहरू चाहिँ कतिपय रूपमा सिर्जना हुनेछ। अहिले धन खर्च गर्ने, लगानी गर्ने, नयाँ कामका योजनाहरू बढाउने अलिकति त्यो विधि राम्रो फल चाहिँ यो वर्ष तपाईँलाई त्यति देखिँदैन, अर्को वर्ष चाहिँ शुभ रहन्छ। त्यस कारणले अहिलेलाई चाहिँ हतोत्साहित भएर नआत्तिनु होला। र व्यापार व्यवसायहरूमा पनि समस्या हुन सक्ने सम्भावना रहन्छ। आमा बाबाको स्वास्थ्य अवस्था त मैले कमजोर हुन्छ भनिरहेको छु, त्यस कारणले गर्दाखेरि अलिकति केयरफुल हुनुपर्नेछ। अब यसको समाधान के रहनेछ त्यो विषयमा पनि म जानकारी गराउँछु। र सम्भवतः मैले अहिले भनिसकेँ, एउटा सबल पक्ष चाहिँ जन्मभूमि चाहिँ छोड्न चाहनेलाई विदेशको यात्राको कार्य बन्न सक्नेछ। र यो समय यदि सँगै बस्नुभएको छ बा आमा सँगै बस्नुभएको छ भने छुटिने सम्भावना पनि बढी गराउन सक्छ है। यो कुरालाई पनि तपाईँहरूले विचार गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँले राहु र केतुको पनि अशुभ फल दिइरहेको छ। राहु र केतुले बढी समस्या निम्ताउने गर्दछ। अब बृहस्पति अशुभ हुनाले तपाईँलाई समस्या निम्ताउने भन्दा पनि जुन कमाइ हुनुपर्ने हो, जुन तपाईँले कमाइरहेको अवस्था हो, जुन तपाईँले बचाउनु पर्ने अवस्था हो हैन, जुन तपाईँले मान पाउनु पर्ने अवस्था हो, जुन तपाईँले सम्मान पाउनु पर्ने अवस्था हो, जुन अब मैले केही गर्छु भनेर अटोट लिने अवस्था हो, यसमा चाहिँ कमी गराउँछ। अब राहु र केतु सबैभन्दा तपाईँ समस्याबाट पहिला बच्नको लागि चाहिँ राहु र केतुको स्वस्थ शान्ति गर्नु पर्यो। दिनदुखीलाई सहयोग गर्ने, केही हुन्छ भने दान गर्ने हैन, परिवारजनसँग सरल व्यवहार गर्ने कोसिस गर्ने, प्रयास गर्ने हुन्छ। कहिलेकाहीँ अप्ठ्यारो भए तापनि सकेसम्म सजिलो हुने कोसिस र प्रयास चाहिँ गर्न सकिन्छ, त्यो गर्ने हैन। अनि त्यसपछि राहुको र केतुको स्वस्थ शान्ति विधि पनि गर्ने। अब राहु र केतु मध्ये अब ग्रह के चलिरहेको छ त्यो हेरेर त्यसलाई पनि विशेष रूपमा विचार गर्न सकिन्छ। रुद्राभिषेक गर्नुहोला र सामान्यतया घरको शान्तिको लागि दुर्गा सप्तशती पाठ पनि तपाईँले गर्नुहोला घरमा। यदि यस्तो गर्नुभयो भने तपाईँलाई एकदम सरल र सहजीकरण पनि हुन्छ र राहु र केतुले पनि त्यति धेरै अशुभ फल दिँदैनन्। र शिवजीको आराधना गर्ने गर्नुहोला। बेलुका बेलुका अथवा बिहान कुन टाइम हुन्छ तपाईँले ओम राम राहवे नमः, ओम किम केतवे नमः यो मन्त्र जप्नुहोला, या त ओम नमः शिवाय यसरी तपाईँले मन्त्र जप गर्नुहोला। यदि गरिसकेपछि तपाईँलाई राम्रो हुन्छ। तपाईँ त्यही माथि आत्तिने मान्छे हो, मनमा धेरै पीडाहरू चाहिँ मनमा धेरै कुराहरू सोच्ने मान्छे हो, त्यही भएर मानसिक सोचलाई पनि अलिकति स्ट्रङ बनाउनलाई शिवजीको चाहिँ तपाईँले मन्त्र जप गर्नुभयो भने तपाईँको मानसिक तनाव पनि कम हुन्छ, जसले तपाईँलाई चाहिँ यो वर्ष समस्या भए पनि समस्याबाट अगाडि बढेर हिँड्ने बाटो देखाउनेछ र तपाईँलाई अशुभ भने हुने छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्वस्थ शान्ति प्रक्रिया पनि तपाईँले अपनाउनु होला। यिनै कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको नराम्रो फल मिल्ने अवस्थामा पनि राम्रो फल, शुभ फल प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ। आशा छ यिनै कुरालाई पालना गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। अब भने हामी तपाईँसँग बिदा हुने समय आइपुगेको छ। कुनै प्रश्न छन्, कुनै केही कुरा सोध्नु छ भने कमेन्टमा राख्न सक्नुहुनेछ। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।